धन्यवाद माननीय सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यू लगायत विशिष्ट अतिथि अतिथिज्यूहरू, कार्यक्रमको विधिवत रूपमा हामीले औपचारिक रूपमा उद्घाटन गरिसकेका छौँ। अब यस पछाडिको कार्यक्रम यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई स्वागत तथा सम्मान गर्ने कार्यक्रम। धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई सम्मान गरिरहेका छन्, मार्च पास गरिरहेका छन्। उपस्थित महानुभावहरू पनि हेरिराख्नु भएको छ। यहाँहरूलाई जानकारी गराउँ, पछिल्लो भागमा अब
मात्रै हामीलाई पनि प्राप्त भएको छ। दरबन्दी मिलान गर्दाखेरि एक खाले विद्यालयहरूको समस्या समाधान हुन्छ। विद्यार्थीहरू अहिले निजी तर्फका विद्यालयहरू छोडेर चाहिँ सामुदायिक विद्यालयतर्फ आकर्षित हुने क्रम जारी छ। हामीले गुणस्तरीय शिक्षा दियौँ भने, हामीले अहिलेको प्रविधियुक्त शिक्षा दियौँ भने निजी विद्यालयमा मात्रै विद्यार्थीको आकर्षण होइन, सामुदायिक विद्यालयमा पनि आकर्षण बढ्छ भन्ने पछिल्ला उदाहरणहरू यी सुन्दर हरैचाका केही विद्यालयहरूले देखाइरहेको छन्। सुकुना माविमा इन्ट्रान्समा ठाउँ हुँदैन, विद्यार्थीहरूलाई एक्जाम गराउने त्यो लेभलको त्यो सङ्ख्यामा भिड हुन्छ। साजीलालमा हुन्छ, शिक्षा निकेतनमा त्यही छ। अन्य विद्यालयहरूमा पनि अहिले सामुदायिक विद्यालयतर्फ विद्यार्थीहरूको आकर्षण बढ्दो छ र समय सापेक्ष हामीले प्रविधियुक्त शिक्षामा जोड दियौँ भने मलाई लाग्छ तपाईँहरूमाथि लागेको एउटा प्रश्नवाचक चिन्ह र गुणस्तरीयताको जुन विषय छ यो विषय बिस्तारै निराकरण हुनेछ। त्यसतर्फ शिक्षा कर्मचारी साथीहरूले पनि आवश्यक पहल कदमी लिनुहुनेछ। हामीले सुन्दर हरैचा नगरपालिकाको तर्फबाट सक्ने सहयोग, सक्ने कार्यक्रमहरू हामीले लागू गरिरहेका छौँ। यो वर्षका कार्यक्रमहरू कार्यान्वयन गर्ने विषयमा भर्खरै पनि हामीले एउटा कार्यदल बनाएर सबै विद्यालयहरूमा पठाएका छौँ। त्यो कार्यदलको रिपोर्ट आउने क्रममा छ। 2-3 दिनभित्र आएपछि फेरि हामी एकचोटि प्रहरूको मिटिङ संयुक्त रूपमा बसेर अब शिक्षालाई कसरी अगाडि बढाउने, सुन्दर हरैचाको शिक्षाको गुणस्तर कुन लेभलसम्म हामी लान सक्छौँ, कसरी यसलाई परिष्कृत गर्न सक्छौँ, अझै योभन्दा राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयमा फेरि हामी बसेर छलफल गर्छौँ।